प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
आजको वचनको शीर्षक रहेको छ सेवाको जीवन। मत्ती 20:28। जसरी मानिसको पुत्र सेवा पाउनलाई होइन तर सेवा गर्न र धेरैको छुटकाराको मोल स्वरूप आफ्नो प्राण दिन आयो। यस पद अनुसार यो पदले येशू ख्रीष्टको विनम्रता र उद्देश्यलाई देखाउँछ। उहाँ शक्ति वा सम्मान खोज्न नभई निस्वार्थ रूपमा अरूलाई सेवा गर्न आउनुभएको थियो। उहाँको सबैभन्दा ठुलो सेवा मानव जातिको मुक्तिको लागि उहाँले दिनुभएको बलिदान थियो। उहाँले हामीलाई साँचो मानवता वा प्रतिष्ठाबाट नभई सेवाको भावनाबाट प्राप्त हुने उत्साह दिन्छ। उदाहरणका लागि उहाँ क्रुसमा बलिदान हुनुभएको थियो। सबैभन्दा ठुलो सेवा उहाँले क्रुसमा आफैलाई बलिदान दिनुभएको हो, जसले मानव जातिलाई पापबाट मुक्तिको मार्ग दिन्छ। त्यसै गरी उहाँले चेलाहरूको खुट्टा धुनुभएको थियो। जसरी भोजको अघि येशूले आफ्ना चेलाहरूको खुट्टा धुनुभयो, जुन दासले गर्ने काम थियो, त्यसबाट उहाँले विनम्रता र सेवाको महत्त्व सिकाउनुभयो। अनि आज हामीले पनि सेवक वा सेवा गर्ने हृदय दिनुभएको होस् भनेर परमेश्वरसँग प्रार्थना गर्नुपर्छ। आजको वचनले सबैलाई आशिष दिएको होस्। आमेन।